सभामुख महोदय, समयको लागि धन्यवाद। आज हामी कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले यही असार 1 गते यस सम्मानित सभामा पेश गर्नुभएको आर्थिक वर्ष 2082/83 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटको सम्बन्धमा छलफलमा छौँ। यो बजेट प्रस्तुत भइसकेपछि करिबन 5-6 दिन जति सदन केही अवरोध भयो र लामो वार्ता संवादबाट हाम्रो दलका आदरणीय नेता मुख्यमन्त्रीज्यू र प्रमुख प्रतिपक्षी दलका नेता पूर्व मुख्यमन्त्रीज्यू तीनजना नेताहरूको बिचमा एक खालको जुन भद्र सहमति भएर आज हामी चाहिँ यो बजेटमाथि छलफलमा उपस्थित भएका छौँ। त्यसैले म मेरा आदरणीय सबै नेताहरूप्रति आभार व्यक्त गर्दै यो सहमति, सहकार्य र समझदारीबाट जसरी हामी अगाडि बढिरहेका छौँ, यहाँले गरेको भद्र सहमतिहरू पनि कार्यान्वयन तहमा पुगोस् र फेरि सहमतिको लागि सहमति गर्नु नपरोस्, म यही कामना गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले धेरै सुझबुझ र विचार विमर्शका साथ केही विगतकामा सुरु गरिएका र त्यसले सकारात्मक प्रतिफल दिएका कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही वर्तमान समय सापेक्ष र कर्णालीको वर्तमान अवस्थालाई मध्यनजर गरी नयाँ कार्यक्रमहरूको सुरुवाती गर्ने प्रयास गर्नुभए जस्तो देखिन्छ। तर यसमा धेरै कुराहरू छुट भएका छन्। तर पनि आशा गरौँ विगतभन्दा आगामी आर्थिक वर्ष समस्त कर्णालीवासीको लागि सकारात्मक र परिणाममुखी वर्षको रूपमा कर्णालीवासीले महसुस गर्नेछन्। हामी 2 दिनको छलफलमा उपस्थित हुन सकेनौँ र यो पनि बजेटसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि म त्योतर्फ आफ्नो चाहिँ केही कुराहरू यो सम्मानित सभालाई जानकारी गराउन चाहन्छु कि लामो समयदेखि दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 3 मा रहेको नाइका टाकुरा झोलुङ्गे पुलको सम्बन्धमा धेरै ठुलो विवाद सिर्जना भयो, त्यहाँ अवरोध खडा गरी भयो र तत्सम्बन्धमा हामीले सदनमा आवाज उठाउनु पर्यो। हाम्रो आदरणीय दलको नेताले पनि सहमति सहकार्यको लागि सदनमै आफ्ना कुराहरू राख्नुपर्ने परिस्थिति सिर्जना भयो। तर हिजो मात्रै हामीले नेपाली काङ्ग्रेस, नेकपा एमालेका दलका नेताहरू, गाउँपालिकाको अध्यक्ष, सम्बन्धित वार्डको वार्ड अध्यक्ष र म स्वयं र मेरो आदरणीय नेता प्रदेशसभा सदस्य तथा सामाजिक विकास समितिका सभापति पूर्णजीको बिचमा एक खालको सहमति कायम भएर एउटा सकारात्मक दिशामा त्यो अगाडि बढिरहेको छ। यसको पहल गर्नुहुने मुख्यमन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र यसको साथसाथै यो पनि प्रमुख विषय भएको कारणले गर्दाखेरि म यो सभा तथा सरकारको ध्यान त्योतर्फ आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लाको जलजलेमा केही समय अघि चिनिया प्राविधिक टोलीबाट गरिएको पेट्रोलियम अन्वेषण ड्रिलिङको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। उक्त प्रतिवेदन अनुसार 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको र त्यसले नेपाललाई 50 वर्ष पुग्ने उल्लेख छ। आज यो खबर दैलेख जिल्ला कर्णाली प्रदेशको मात्र नभई देश विदेशको प्राथमिकतामा परेको छ। लामो अध्ययन अनुसन्धानपछि दैलेखमा प्राकृतिक ग्यास रहेको पुष्टि हुनु हाम्रो लागि सौभाग्य हो भने देशको लागि पनि गौरव हो। यसले दैलेख र कर्णाली प्रदेशको अर्थतन्त्र मात्र नभई राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन यो पेट्रोलियम खानी कोसेढुङ्गा साबित हुनेछ। यसले मुलुकलाई नयाँ आशाको दियो बालेको छ। उक्त पेट्रोलियम आयोजनाका सन्दर्भमा योभन्दा अघि पटक पटक मैले यस सम्मानित सभामा आफ्ना कुराहरू राख्दै आएको स्मरण पुनः गराउन चाहन्छु। चिनिया अनुदानमा सुरु गरिएको सङ्घीय सरकारको प्रोजेक्ट भए पनि यसलाई सहयोग गर्ने, सबल बनाउने र समन्वय एवं सहकार्यको नीति अख्तियार गर्न कर्णाली प्रदेश सरकार गत वर्ष पनि चुक्यो। यस वर्ष पनि हाम्रो प्रदेश सरकारले नीति कार्यक्रम र बजेटमा पनि त्यो सम्बन्धमा बोल्न आनाकानी गर्यो। यो ठुलो दुर्भाग्य हो सभामुख महोदय। हामी यसरी नै सङ्घीय सरकारको यो प्रोजेक्ट हो, हाम्रो त्यहाँ कुनै सहकार्य हुँदैन भन्ने सोच लिएर हात बाँधेर बस्ने हो भने त्यसले भविष्यमा हामीलाई र हाम्रो प्रदेशलाई पछि पार्नेछ। हामीलाई लाभांशको हिस्सेदार बनाऊ भन्दा सङ्घ सरकारले नसुन्ने दिन आउन सक्ने परिस्थिति पनि हुन सक्दछ। त्यसको लागि डेलिगेसन र आन्दोलन गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसैले यसको लागि प्रदेश सरकारले बजेट विनियोजन नै गर्नुपर्छ। यसको लागि बजेट नै चाहिन्छ भनाइ मेरो होइन, तर यति ठुलो र राष्ट्रकै गौरवको परियोजनालाई हाम्रो प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा कुनै पनि ठाउँमा उल्लेख प्राथमिकतामा राखिनु पर्थ्यो, नराखिनु दुर्भाग्य हो। अब आगामी दिनहरूमा म प्रदेश सरकारलाई माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा यो कमजोरी पुनः नदोहोरियोस् र यसको साथसाथै उक्त पेट्रोलियम जुन ग्यास हो त्यसको चाहिँ रिफाइनका कुराहरू पनि छन्। अहिले दैलेखमा एक खालको चाहिँ सन्तास चाहिँ छ जनताहरूमा, किनभने दैलेखमा त्यो पेट्रोलियम चाहिँ के अरे ग्यास भएको प्रारम्भिक रिपोर्टबाट देखियो। अहिले अझै पनि दुईटा कुवामा हेर्न बाँकी छ, त्यसको अन्वेषण गर्न बाँकी छ। त्यहाँ पनि भएको अनुमान चाहिँ विज्ञहरूले गर्नुभएको छ, तर त्यो रिफाइन गर्ने त्यो दैलेख छोडेर चाहिँ अन्यत्र चाहिँ गएर त्यो रिफाइन भयो भने निश्चय पनि दैलेखी जनताको लागि राम्रो हुने छैन। यसतर्फ सरकारले पनि आफ्नो नीति आफ्ना कार्यक्रमहरूमा अगाडि बढाओस्। म आजको यस सन्दर्भमा म यो यहाँहरू के अरे यो सभालाई तथा यो प्रदेश सरकारलाई चाहिँ हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको 227वटै मुद्दाहरूको मैले गहन अध्ययन गरेँ, विश्लेषण गरेँ। सरस्वती हेर्दा सकारात्मक जस्तो देखिए तापनि धेरै विषयवस्तुहरू छुटेको, यसको साथसाथै बुकमा हेर्ने हो भने धेरै घरलाग्दा र आकर्षक नाराहरूलाई देखिन्छन्, तर त्यसलाई सार्थकता दिने खालको बजेट विनियोजन नभएको तितो यथार्थतातर्फ सरकारले आगामी दिनमा ध्यान दिनुपर्दछ भन्ने मेरो भनाइ हो। विषयगत मन्त्रालयहरूको छलफलमा आफ्नो भनाइ राख्ने गरी आज म विनियोजित बजेटको अङ्क र भावनामा के भयो के भएन भन्नेतर्फ नगई केही उठेका जिज्ञासाहरू र आफूले चाहिँ जानेका केही सुझावहरू यस सम्मानित सभामा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, हामी आज तेर्सो चाहिँ बजेट 2080-81, 81-82 र 82-83 को बजेट निर्माणको क्रममा छौँ र सम्भवतः मलाई लाग्छ भोलि पास पनि होला। सुरुमा हामीसँग अनुभव कम थियो, हामी सबै नयाँ थियौँ, सीमित केही नेताहरू मात्रै योभन्दा अघिल्लो कार्यकालमा पनि यहाँ बसेर चाहिँ कर्णाली प्रदेशको सदन सञ्चालन गर्नुभएको, नेतृत्व लिनुभएको नेताहरू हुनुहुन्थ्यो। र जब यो चाहिँ सरकार बन्यो, सरकार बनिसकेपछि वर्तमान मुख्यमन्त्रीज्यूको नेतृत्वमा जब सरकार बन्यो, मैले आफूले व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि सायद मलाई लाग्छ सबै मान्यज्यूहरूमा होला एउटा आशा पलाएको थियो, किनभने सङ्घीय मन्त्री भएर सञ्चालन गर्नुभएको र यसको साथसाथै लामो अनुभव बटुल्नु भएको, कर्णाली प्रदेशको समग्र भूगोललाई चिन्नुभएको, कर्णाली प्रदेशको व्यथा गाथा, यहाँका असजिला अप्ठ्याराहरूलाई नजरअन्दाज गर्नुभएको पाएको मान्छे मुख्यमन्त्रीको नेतृत्वमा यो सरकार बन्यो। सरकारका मन्त्रीहरू पनि सङ्घीय सांसद, स्थानीय तहको जिम्मेवारी र धेरै कुरामा विज्ञता हासिल गर्नुभएका मान्यजीहरू सम्मिलित यो जुन क्याबिनेट बन्यो, यसबाट हामीले धेरै अपेक्षा गरेका थियौँ। मुख्यमन्त्रीजीले यस सम्मानित सभामा आफ्ना कुराहरू राख्दाखेरि भन्नुभएको थियो, योभन्दा विगतका नेतृत्वहरूले पहिला आफू गरेर पछि चाहिँ सल्लाह लिने जुन परम्परा थियो अब त्यो अन्त्य हुन्छ।
बिचौलियाहरूबाट, विभिन्न झ्याल ढोका झ्यालहरूबाट, विभिन्न चाहिँ कोणहरूबाट जुन योजनाहरू हाल्ने प्रथा थियो त्यो पनि अन्त्य हुन्छ। अब हामी पहिला सल्लाह लिन्छौँ र सल्लाह लिइसकेपछि मात्रै हामी निर्णयमा पुग्छौँ भन्ने चाहिँ भनाइ मुख्यमन्त्रीजीको थियो। मलाई लाग्छ अब करिबन 1.5 वर्ष हुन लाग्यो, अहिलेसम्म सल्लाह लिने काम हुन सकेन। र यो बजेटलाई सरसर्ती हेर्दाखेरि बजेट कहाँ पर्यो कहाँ परेन भन्नेतर्फ म जान चाहन्न। मैले मन्त्रीजीहरू कहाँ अलि पहिला यो योजनाहरू माग्ने क्रममा जाँदाखेरि जहाँ गयो मन्त्रीजीहरूले के भन्ने गर्नुहुन्थ्यो भने बजेटको सिलिङ सबै खतम छ हजुर, अहिले सिलिङ गत वर्षभन्दा धेरै घटेर आयो भन्नुभयो। मैले हिजो बेलुका चाहिँ एकचोटि यो किताब पल्टाएर हेरेँ, के रहेछ साँच्चै हो कि त भन्दाखेरि यसो मैले सरस्वती यहाँ सुनाउने अनुमति चाहन्छु। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा 81-82 यो चालु वर्षमा 1 अरब 94 करोड रुपियाँ विनियोजित गरिएको रहेछ। यो आगामी आर्थिक वर्षको लागि 82-83 को लागि 2 अरब 42 करोड 79 लाख रुपियाँ विनियोजित गरिएको रहेछ, जो कि 48 करोड 79 लाख रुपियाँ गत वर्षको भन्दा बढी हुन आउँदो रहेछ। भौतिक पूर्वाधार तथा सहरी विकासमा यो चालु आर्थिक वर्षमा 10 अर्ब 46 करोड विनियोजित भएको रहेछ। आगामी आबको लागि 11 अर्ब 1 करोड रुपियाँ विनियोजित भएको छ, जसमा गत वर्षभन्दा 55 करोड रुपियाँ बढी रहेछ। सामाजिक विकास मन्त्रालयमा गत वर्ष 5 अर्ब 72 करोड रहेछ, यो वर्ष 5 अरब 77 करोड रुपियाँ विनियोजित गरिएको रहेछ। तर गत वर्षको 5 अरब 72 करोडमा रङ्गशालाको भुक्तानी पनि त्यही भित्र पर्छ होला जस्तो मलाई लाग्छ। र यसको साथसाथै प्रदेश अस्पताल पनि छ र यो सर हेर्दाखेरि 5 करोड मात्रै बढी देखिन्छ। र तर पनि चाहिँ मलाई लाग्छ यो 1 अरबको नजिकमा बढी हुनुपर्छ जस्तो मलाई लाग्छ। जलस्रोत तथा ऊर्जा विकासमा गत वर्ष यो चालु आर्थिक वर्षमा 2 अरब 86 करोड रुपियाँ विनियोजित भएको रहेछ। यो आगामी आबको लागि 3 अरब 83 करोड रुपियाँ विनियोजित भएको छ, जसमा 97 करोड रुपियाँ बढी चाहिँ देखिन्छ यहाँ। अब आन्तरिक मामिलामा गत वर्ष 29 करोड 64 लाख र यो आगामीको लागि 30 करोड भन्दा 36 लाख रुपियाँ मात्रै चाहिँ बढी देखिन्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 1 अरब 76 करोड रुपियाँ गत वर्ष थियो भने चालु चाहिँ यो चालु वर्षमा थियो भने आगामी आबको लागि 2 अरब 57 करोड 11 लाख रुपियाँ गरेर करिबन 71 करोड 11 लाख रुपियाँ बजेट चाहिँ अहिले बढी विनियोजित भएको रहेछ। यो भित्र चालुमा कति खर्च भयो, अन्य कति खर्च भयो, तर मलाई लाग्छ अब यो विषयगत छलफलमा हेरौँला। मैले त हेरे पनि छैन, मन्त्रीजीहरूले योजनाहरू चाहिँ राम्रैसँग प्रस्तुत गर्नुभयो होला, बत्ती बलिसक्यो। अब योजना बैङ्कको स्थापनाको बारेमा म आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। हामीले चाहिँ एकदमै आर्थिक पारदर्शिता, सुशासन कायम गर्ने, विगतका नराम्रा चाहिँ क्रियाकलापहरूलाई अन्त्य गरेर आवश्यकताको पहिचान गरेर ती ठाउँमा योजना सञ्चालन गर्ने चाहिँ उद्देश्य राखेर यो योजना बैङ्क चाहिँ निर्माण गर्ने सरकारले निर्णय लियो। मुख्यमन्त्री जसै जिल्लामा पुग्नुभयो, हामी सबैले वाहवाह पनि गऱ्यौँ र हामीलाई केही आशा चाहिँ पनि जागिरहेको थियो। म एक दुईटा एउटा मात्रै उदाहरण यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु, अन्य मान्यज्यूहरूले बताइसक्नुभयो। मेरो भनाइ पनि के हो त भने योजना जिल्लामा सबै पालिका चाहिँ प्रमुखहरू, निर्वाचित जनप्रतिनिधिहरू, का विषयगत कार्यालयका प्रमुखहरू बसेर हामीले एउटा समझदारी कायम गरेर जुन योजनाहरू यहाँ पठाइयो, यहाँ पठाइसकेपछि त्यो योजना चाहिँ बैङ्कमा हेर्दाखेरि त्यो योजनाहरू देखिन्छ। रोस्टर भन्ने एउटा हुँदो रहेछ फेरि त्यो के अरे योजना आयोगमा, तल प्रदेश योजना आयोगमा, त्यहाँ जाँदाखेरि नभेटिने। एउटा 5 करोडका चाहिँ योजनाहरू माग्नु पर्यो, दिनुहोस्, 5 करोडसम्मका योजनाहरू दिनुहोस् तपाईँहरूले भनेर सरकारबाट भइसकेपछि मैले चाहिँ आफ्ना मेरो अनुभव यहाँहरूसँग लिएँ, सायद सबैको त्यही होला। लिएर जाँदाखेरि माथि रोस्टरमा चाहिँ के अरे उसमा बैङ्कमा हेर्दाखेरि देखिन्छ एउटा योजना, एउटा सामुदायिक चाहिँ भवनको लागि दिएको छु, तर रोस्टरमा हुँदै हुँदैन। माथि आएर चाहिँ पूर्वाधार सचिवजी कहाँ गइसकेपछि सचिवजीले एउटा लेखेर दिनुभयो। म यहाँ सरकारलाई अनुरोध गर्न चाहन्छु, सचिवहरू हामी चाहिँ अब अर्थको सचिवजी कहाँ त हामी भेट्न चाहिँ पाउने कुरै नै भएन। यो हेर्नुहोस्, अलपत्र बजेट भइराखेको छ यहाँ। तर चाहिँ सचिवमा भौतिक योजनाको सचिवजीले चाहिँ रोस्टरमा छ, यहाँ छ हजुर जानुहोस् भन्नुभयो, तल जाँदाखेरि हुँदैन। र अन्तिममा केही नलागिसकेपछि जे छ त्यही बनाऊ भनेर पठाइयो। अहिले योजनाहरू हेर्दाखेरि 12 दिएको ठाउँमा 11 छ, एउटै योजना डुप्लिकेसन भएर गएको छ। मलाई लाग्छ सायद यो कम्प्युटर हान्दाखेरि अथवा के के रातारात के के अलमल पऱ्यो होला। त्यसैले यो चाहिँ यसरी हामी सुशासन कायम गर्न सक्दैनौँ। यो योजना चाहिँ बैङ्कमा राख्ने चाहिँ जुन कुराहरू छ हामी मक्ख छौँ, तर पनि अहिले चाहिँ म त योजना सम्बन्धमा धेरै पर्या होला जस्तो पनि किन लाग्दैन भने मन्त्रीजीहरूले माग्नुभयो, हामीले दियौँ। तर अहिले उहाँ पछाडि सभापतिजी पनि बोल्दै हुनुहुन्छ होला, उहाँले पनि भन्नु होला। हिजो हामी दैलेख पुग्यौँ, दैलेखमा जाँदाखेरि यहाँ चाहिँ मन्त्रालयका चोकिएबाट विभिन्न ठाउँबाट चाहिँ पहिल्यै चाहिँ खबर पुगिराखेको रहेछ, गाउँ गाउँमा फोन गरेर ल एउटा योजना पठाइदेऊ भनेर।
सकौँ मान्य सदस्य।
अब तिनलाई के भन्नुहुन्छ तपाईँहरू? सिस्टम भन्नुहुन्छ कि अथवा चाहिँ एकदमै आवश्यक के भन्नुहुन्छ कि? त्यसैले म माननीय मन्त्रीज्यूहरूलाई अनुरोध के गर्न चाहन्छु भने मान्यहरूले दिएका चाहिँ जो तपाईँहरूसँग जो छन् एकचोटि साँझ कृपया टेली गरिदिनु होला, पहिलो दोस्रो तेस्रो टेली गरिदिनु होला। यी कता कताबाट आएका हुन् तिनलाई पनि टेली गरिदिनु होला। र सचिवजीहरूबाट सचिवबाट जुन चाहिँ सरकारले के राष्ट्रिय कर्मचारीहरूलाई सञ्चालन गर्नुपर्नेमा राष्ट्रिय केही कर्मचारीहरूबाट सरकार चलिरहेको भन्ने आभास जुन चाहिँ बाहिर छ त्यसलाई अन्त्य गर्नको लागि यो सरकारले ध्यान दियोस् र यो जुन चाहिँ प्रस्तुत गर्नुभएको छ अर्थमन्त्रीजीले यो कार्यक्रम, यसले सफलता हासिल गरोस् र यसको चाहिँ हाम्रा सुझावहरूलाई अन्यथा नसम्झेर कार्यान्वयन तहमा पुगोस् भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।